आत्मा, तँ जतिसुकै दुःख बिलौना गरे पनि अब म चोरी गर्ने छैन। भोकले साङ्ग्रिएको पेटले जति ताना हाले पनि अब त्यो ताना सुन्ने छैन। अन्यायले जति लत्याए पनि अब यो हातले चोरी गर्ने छैन। म तर्सिएँ मात्र एक घटना र सपनाले। साँझको बखत थियो। एक दिन म एक साहुको पसलमा रुपियाँ चोर्न पुगेँ। वास्तवमा त्यो कुनै चोरी थिएन, किनकि मेरो आफ्नै केही लिनु थियो। साहु ज्यादै नै अन्यायी थिए। मेरो बाबाको ज्यान त्यस साहुको काम गर्दा गर्दैमा औषधि उपचार नपाएर बितेको थियो। मेरी आमाको दाह संस्कार गर्न नसकेर मैले आफ्नो 5 वर्षकी बहिनीलाई 40 वर्षको बुढोसँग बेचे सरह विवाह गराई त्यसबाट प्राप्त पैसाले गर्नु परेको थियो। त्यस्तो नाजुक अवस्थामा पनि त्यस साहुले एक पैसा छिराएन। दयाको भिख त परै जाओस्, आफ्नो पसिनाको मोलसम्म पनि दिएन। अनि मलाई साह्रै रिस उठ्यो त्यस अपराधी साहुसँग। मैले आखिर चोरी गर्ने निश्चय गरेँ। उसँग लिनुपर्ने हाम्रो 200 रुपियाँ थियो। जब मैले चोरी गर्ने विचार गरेँ, त्यही लिनुपर्ने रुपियाँको एक एकको टकले मेरो घरको दरिद्रतालाई लोभ्याउन थाल्यो। ममा रिसको पारो चढ्न थाल्यो। बाबा मृत्यु शय्यामा परेको बेलामा प्याक प्याक्ती मुख बाएको अनुहार मेरो सामुन्ने आउन थाल्यो। आमाको लास तेर्सिएको दृश्य मेरो आँखाको वरिपरि नाच्न थाल्यो र करुण स्वरले अलापेकी मेरी बहिनीको आवाज मेरो कानमा गुन्जिन थाल्यो। अनि म जुरुक्क उठेँ र एउटा चुप्पी हातमा लिएर साहुको घरतिर लम्केँ। मेरो आँखा रिसले रातो भएका थिए। मुखबाट दम छुटेको थियो। मलाई आफैलाई अनुभव भएको थियो कि म कसैको रगत पिउन जान लागिरहेको छु। एकछिनपछि म साहुको घर पुगेँ। ममा त्यस बखत रिस, भय, लज्जा सबको द्वन्द्व भइरहेको थियो। मलाई थाहा थियो चोरीको सजाय के हुन्छ र चोरी गर्नु कत्रो पाप हो। तर जब मानिसलाई अन्यायले लछार्दछ त्यस बखत बुद्धि पनि लज्जित भएर आफ्नो मुख लुकाउन थाल्दछ। रिस हजार जिब्रे सर्पझैँ फुकार्न थाल्छ अनि आखिर यसको परिणाम यही हुन आउँछ, ज्यान मार्नु कि चोरी गर्नु। त्यसैले म पनि साहु कहाँ चोरी गर्न गएँ। त्यस दिन पसल पनि भाग्यवश बन्द रहेछ। घरका अरू परिवारहरू पनि भोजमा गएका रहेछन्। मलाई त्यस घरको सब कुरा थाहा थियो। पहिले सरासर म पसलमा गएँ र कन्तुर फोडेँ। त्यस कन्तुरमा करिब 300-400 रहेछन्। त्यसबाट आधा जति झिकेर घर फर्किएँ। यसपटक साहुहरू भोजमा गएकोले मोज मारेँ, तर घरमा आएर पैसा गन्दा मैले लिनुपर्ने भन्दा 20 रुपियाँ बढी आएको रहेछ। मलाई छटपटी हुन थाल्यो, कसरी त्यो पैसा फर्काइदिउँ। रातमा निद्रा आउन छोड्यो। दिनमा पनि भयले सताउन थाल्यो। घर आउँथे, पैसा हेर्थे। त्यस बखत ती बाँकी रुपियाँ मलाई अग्निको टुक्रा जस्तै लाग्थ्यो। यस्तै प्रकारले के गरौँ कसो गरौँमा नै 1-2 हप्ता बिते। जलन बढ्यो, तृष्णा मेटियो, तर पछुताउको डङ्कार बढ्न थाल्यो। एक दिन म त्यो पैसा लिएर त्यस साहुकै घरमा छोडेर आउँछु भनी गएँ। तर हप्ता बिते पनि साहुको हृदयमा लागेको चोरीको वेदना निको भएको रहेनछ। ऊ पसलमा पैसा गन्न लागेका रहेछन्। म टुप्लुक्क त्यहाँ पुगेँ। मेरो हातको चुप्पी देखेर साहुको रक्त सञ्चार केही छिनको लागि बन्द भयो अनि जमिनमा डङरङ्ग लड्यो। म पक्रिएला भन्ने डरले पैसा त्यहीँ नराखिकन त्यहाँबाट भागेँ। एकछिनपछि टोलमा हल्ला खल्ला मच्चिन थाल्यो। म सकभर दौडिँदै थिएँ। मेरो दुवै खुट्टा थरथर काँपिरहेका थिए। पसिनाले मुख लतपत्त भइरहेको थियो। मुखबाट दम निस्किरहेकै थियो। मेरो मनमा एउटै कुरा दोहोरिरहेको थियो, अब के गर्ने? त्यस प्रश्नको जवाफ परबाट आएको तीखो स्वर, चोरलाई पक्रनु पर्दछ भन्ने शब्दबाट मिल्दथ्यो। मलाई लाज लागिरहेको थियो कि कसरी अब म चोर भएर जेल जाने। भगवानलाई पुकारेँ, लाजको भिख मागेँ। एकछिनपछि मुसलधारे पानी पर्यो अनि सबै आफ्नो आफ्नो घरभित्र पसे। एकछिनको लागि मलाई शान्ति मिल्यो र नजिकैको रुखमुनि पल्टेँ। केही छिनमा नै पानी रोकियो। म पनि केही बेरपछि निद्रा देवीको काखमा परेछु। त्यसपछि मैले त्यस निष्पक्ष संसारमा भयङ्करता देखेँ। मैले जुन शिक्षा पाएँ त्यो खालि आमाबाट नै पाएको थिएँ। आमा शिक्षित थिइनन् तापनि बुद्धिमत्ता जरुर थिइन्। सधैँ म क्रोधमा आउँदा उनी भन्ने गर्थिन्, बाबु कसैमाथि रिस गर्नु महापाप हो, चोरी गर्नु अधर्म, प्रेममा फस्नु मूर्खता, शिक्षा पाएर घमण्ड गर्नु अज्ञानता, नुनको विपरीत जानु अकर्तव्य र ममता वात्सल्य प्रेमलाई टुक्राउनु सन्तानको सबभन्दा ठुलो दोष हो। दरिद्रतालाई मानव हृदय चिढाउँदछ, तर स्नेहको अङ्कुश दरिद्रतामै टुस्याउँछ। गरिब हुँदैमा मानव धर्म बिर्सिनु हुँदैन। मानिसले आफूसँग आफै घृणा गर्नु हुँदैन।
तँसँग पनि त्यो महलवासीका जत्तिकै शक्ति लुकेको छ। तँसँग छैन भने केवल साहस। तेरो साहसमा समाजको जन्जिर छ। समाजले तँलाई सधैँ खराब मात्रै देख्दछ, किनभने तँसँग पैसा छैन। पैसामा त्यो शक्ति छ जो बेग्ला बेग्लै कुरालाई जोड्न सक्दछ र त्यस्तै जोडिएको कुरालाई छुट्याउन दोषी गुणी र गुणी दोषी तुरुन्तै बनाउन सक्दछ यो पैसाले। अधर्मले गुणी बन्न समाजमा ठिक भए तापनि मानव आत्माले धिक्कार्दछ बाबु। त्यसैले पैसाको चक्करमा नघुम, त्यो महापाप हो। मेरी आमाको यो शिक्षा मैले रिसको झोकमा बिर्सेँ र उनलाई रुवाएँ। मानिस मरे तापनि आत्मा मर्दो रहेनछ भन्ने कुरा आखिरमा आएर मैले थाहा पाएँ। आमाको स्वर्गवास भएको एक वर्षपछि यस अवस्थामा आएर मैले उनलाई सपनामा देखेँ। उनी मलाई पर्खेर बसिरहेकी रहिछिन्। उनको हातमा एउटा दीप थियो। केश सब फुलेका थिए। सेतो धोतीमा उनी खडा थिइन्। म जङ्गलको भ्रमण गर्दै अन्त्यमा उनको नजिकै पुगेँ। उनी उठिन् र मेरो शरीर माथिदेखि तलसम्म हेरिन्। मेरो इष्टकोटको खल्तीमा त्यही चोरेको पैसा थियो। म एकछिन अवाक्क भएर उनलाई हेरिरहेँ अनि उनलाई अङ्कमाल गरेर आफ्नो दुःख साम्य गराउन अगाडि बढेँ। तर आमाको आँखा आँसुले भरियो। उनी पछाडि फर्किन् र परपर हुँदै गइन्। म उनको पछाडि चिच्याउँदै दौडिएँ, तर उनी फर्किनन्। एकछिनपछि म आमा कहाँ पुग्नै आँटेको थिएँ। बिचैमा पृथ्वी दुई चिरा भयो अनि आमा मपट्टि फर्किन्। त्यसपछि उनले त्यही हातको दीपले आफ्नो केश जलाइन् अनि अश्रुपूर्ण नयन बन्द गरिन्। आँखाबाट आँसु लुङबाट छिनेको मोतीसरी तप्किन थाल्यो। म यता पागल झैँ आमा आमा भनी चिच्याउन थालेँ। यत्तिकैमा म झसङ्ग भएर बिउझेँ। सब पैसा भुइँमा फ्याँकिदिएँ र सानो बालकले झैँ रुँदै आमा मेरी आमा भन्न थालेँ। यसैबीच पुलिसहरू आएर मलाई पक्रे। त्यस बखत उदाएका सूर्य मलाई गिजाइरहेका, रुखको पातमा टल्किएको पानी आमाको आँसु झैँ, अगाडि छरिएका ती रुपैयाँ ब्याधाको कनिका जस्तो, खडा भएका ती पुलिसहरू यमराजका दूतको स्वरूप झैँ र बाँधिएको सिक्री लोभको डोरी जस्तो मलाई लाग्यो। यस्तो भयङ्कर दृश्य देख्न सकिनँ र आँखा चिम्लेँ। बिस्तारै बिस्तारै लोभको डोरीले घिच्याउँदै मलाई जेल लग्यो अनि म कैदी भएँ। लोभवश जीवनको शान्ति आनन्द लुटाएँ, कैदीको नाम पाएँ। जीवन बित्यो, वेदना हराएन। जेलको एक कुनामा सोच्दै बुद्धि हासिल गरेँ, तर कैदी भन्ने नामबाट छुटकारा पाउन सकिनँ। मेरो जीवन जेलको कुनामा खाँदियो। म सधैँ कैदी कहलाइएँ।